नेपालमा सरकारलाई केही सङ्कट जस्तो, पार्टीभित्र आन्तरिक द्वन्द्व भएको जस्तो देखिँदै गर्दा कतै यो भारत र चीनसँग मिलेर कतै यो सत्ता सौदाबाजी त होइन? आज प्रश्न चिन्ह खडा भएको छ। कहीँ हो राष्ट्रपति जस्तो संस्थाको परिवारको सदस्य ओम्नी गुरुसँग जोडिने, प्रधानमन्त्रीको सल्लाहकार जोडिने भ्रष्टाचारसँग? आज हामी कस्तो शासन प्रणाली खोजिरहेका छौँ? आज उपप्रधानमन्त्रीको छोरा जोडिने भ्रष्टाचारसँग नैतिकता भन्ने छैन। चेता बलियो बनाउनका निम्ति नेकपाका साथीहरूले पनि प्रधानमन्त्रीको विकल्प खोज्नुहोस्। हामीले त 100 दिनमै भनेको उहाँबाट नेपालको राष्ट्रियता जोगिँदैन। कम्युनिस्टहरूको सुत्दाखेरि एउटा राष्ट्रियता, उठ्दाखेरि एउटा राष्ट्रियता, भोट माग्ने बेला एउटा राष्ट्रियता, भोट मागिसकेपछि अर्को राष्ट्रियता, सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता, राति लैनचौरवादी, दिउँसो राष्ट्रवादी, राति भारतवादी, दिउँसो नेपालवादी हुन पाइन्छ? भ्रष्टाचार कोभिड-19 भन्दा खतरा छ यो देशमा। भ्रष्टाचार यति बढ्यो कि आज हामीले व्हाइट बडीका एकजना कर्मचारीलाई थुन्न सकौँ, नेताको मन्त्री कुरा छोड्नुहोस्, सुनकाण्डका कसलाई थुन्यौँ हामीले? अनि देश कहाँ पुग्छ? 46 सालपछिका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उच्च पदस्थहरू, राजदूतहरू सबैको सम्पत्ति विवरण खोजौँ। 13 अर्ब खर्ब होइन अर्थमन्त्रीज्यू, त्यो पैसा फिर्ता गऱ्यौँ भने 39 खर्बको बजेट आउँछ। कोभिड-19 भन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आज राष्ट्रियताको मुद्दाले आज नेपाल भूमि रोइरहेको छ। सिटामलले सन्चो हुँदैन लिपुलेख र कालापानी, क्यान्सर लागिरहेको छ लिपुलेख र कालापानीमा, त्यसैले किमो नै दिनुपर्छ त मात्रै हुन्छ।
यसपछि मान्य श्री कुमारी तुलसी थापा।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आज हरेक नेपालीलाई राष्ट्रकवि माधव प्रसादको शब्दले छोइरहेको छ नातिकाजीको स्वरमा, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। आजका दिनमा मलाई ठ्याक्कै आजभन्दा करिब 2 वर्ष अगाडि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइरालादेखि काङ्ग्रेसका सामान्य कार्यकर्ताका विषयमा राष्ट्रियताका बारेमा प्रश्न उठाएको कुरा मलाई बहुत याद छ। यो बजेटका सिद्धान्त र प्राथमिकतामा पनि हाम्रो अर्थमन्त्रीज्यूले परराष्ट्र नीतिलाई सन्तुलित बनाउने, कानुनी राज्यको स्थापना गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भनेर तिनवटा बुँदालाई बडो महत्त्वपूर्णका साथ उठाउनु भएको छ। अब म सम्मान्य प्रधानमन्त्रीज्यूले हिजो भनेको एउटा सन्दर्भ मलाई याद आएको छ। आज नेपाली भूमिमा एउटा क्यान्सर रोग लागेको छ। बीपी कोइरालाले 2015 सालमा पहिलो पटक प्रधानमन्त्रीमा चीन भ्रमणमा जाँदै गर्दा उत्तरको हिमाललाई, हाम्रो सगरमाथालाई हाम्रो भूमिमा पर्छ भनेर भनेको विषयलाई तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले माओसेतुङ र चाउएनलाई एकै ठाउँमा राखेर नेपालको भूमिको नक्सा देखाएर त्यो भूमि हाम्रो भनेर प्रमाणित गरेर आज सगरमाथा हाम्रो देशको भूमि मात्र होइन। म अस्ति भर्खरै नेपालमा सरकारलाई केही सङ्कट जस्तो, पार्टीभित्र आन्तरिक द्वन्द्व भएको जस्तो देखिँदै गर्दा, सिनियर राजदूतको सक्रियता देख्दै गर्दा आज लिपुलेख लिङ्किया धुरा कालापानीमा उत्तरतिरको चीन, उत्तरतिरको तिब्बत हाम्रो चीनको अविभाज्य भूमि भनिदिनु पर्ने, तर हाम्रो भूमि मिचिँदै गर्दा मानव सरोवर जाने भारतबाट आउने बाटो भारत सरकारले बनाउँदै गर्दा लिपुलेख लिम्पिया धुराका बारेमा चीनले नबोल्ने, कतै यो भारत र चीनसँग मिलेर कतै यो सत्ता सौदाबाजी त होइन? आज प्रश्न चिन्ह खडा भएको छ। कम्युनिस्टहरूको सुत्दाखेरि एउटा राष्ट्रियता, उठ्दाखेरि एउटा राष्ट्रियता, भोट माग्ने बेला एउटा राष्ट्रियता, भोट मागिसकेपछि अर्को राष्ट्रियता, सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता, राति लैनचौरवादी, दिउँसो राष्ट्रवादी, राति भारतवादी, दिउँसो नेपालवादी हुन पाइन्छ? सम्माननीय प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ। परराष्ट्र मन्त्रीले अस्ति भन्नुभयो, हामी प्रधानमन्त्रीको उत्तर चाहन्छौँ, पहिला देश रहनुपर्छ, त्यसपछि कोभिड-19 का विरुद्ध लडौँला। भारतको प्रधानमन्त्री मोदीले उहाँको मृगौला प्रत्यारोपण हुँदाखेरि भारत आउनुहोस्, हामी उहाँको उपचार गरिदिन्छौँ, तपाईँको उपचार भारत गर्न तयार छ भन्ने। तर आज नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई फोन गरेर मेरो जनताको भूमि, नेपालीहरूले पुर्खौँ पुर्खादेखिको भूमि, रगत र पसिना भीमसेन थापा पृथ्वीनारायण शाहले आर्जेको भूमि नेपालको तपाईँले किन बाटो बनाउनु भएर भन्न सक्नु भएन? उहाँको बर्थडेमा ट्विट गर्ने मोदीले मोदी, आज उहाँको सम्बन्ध के हो? कतै सत्ताको सौदाबाजी हो नेपाली भूमिमाथि? त्यो प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, हामी त कोभिड-19का निम्ति हो, तपाईँलाई त डाक्टरले 6 महिना 1 वर्षसम्म क्वारेन्टाइनमा बस्ने भनेर भन्नुभएको छ। तर म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँ जस्ता तपाईँको पार्टीमा यो देशमा धेरै प्रधानमन्त्री भए, तर यति धेरै राष्ट्रियता कमजोर भएको इतिहास नेपालमा कहिले पनि थिएन। कमजोर पनि नहोस्। हामी यो संसदबाट उहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई आँखामा आँखा जुदाएर भन्नु पर्यो, खै भिडियो कल गरेको, खै एक कल फोन गरेको, आज परराष्ट्र मन्त्रीको जिम्मा दिने? देशको प्रधानमन्त्रीले बोल्नु पर्यो, कार्यकारी प्रधानमन्त्रीले बोल्नु पर्यो, उहाँले बोल्नु पर्दैन। यसमा भारत जाने हो कि के गर्ने हो? 46 सालमा मरिचमान सिंह श्री पञ्चायतको मन्त्रीले समेत पनि जब नेपालमा नाकाबन्दी भयो, हामीले आन्दोलन गरेका थियौँ, हेलिकप्टरमा भारतमा आफ्नो ऋण बुझाउन प्लेन वायुयान रिजर्भ गरेर जानुभयो। त्योभन्दा पनि बढी राष्ट्रियता कमजोर। त्यसैले जबसम्म यो राष्ट्रियता बलियो बनाउनका निम्ति नेकपाका साथीहरूले पनि प्रधानमन्त्रीको विकल्प खोज्नुहोस्। हामीले त 100 दिनमै भनेको उहाँबाट नेपालको राष्ट्रियता जोगिँदैन। त्यसैले माननीय मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले पनि अर्को कुरा शून्य सहनशीलताको कुरा गर्नुभएको छ। अस्ति भर्खर मानवीयतासँग जोडेको कुरा, यस्तो बेला पनि भ्रष्टाचारको कुरा हुने कहीँ हो? राष्ट्रपति जस्तो संस्थाको परिवारको सदस्य ओम्नी गुरुसँग जोडिने, प्रधानमन्त्रीको सल्लाहकार जोडिने भ्रष्टाचारसँग आज हामी कस्तो शासन प्रणाली खोजिरहेका छौँ? आज उपप्रधानमन्त्रीको छोरा जोडिने भ्रष्टाचारसँग नैतिकता भन्ने छैन। हिजो एउटा मान्य सदस्यले भन्नुभयो, एउटा जनजातिको छोराको शब्द चिप्लिँदा राजीनामा दिनुपर्ने, 70 करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने, टाइट सुट लगाएर संसदमा आउने, सांसद अपहरण गर्ने, कानुनी राज्यको कुरा गर्ने, सांसद अपहरण गर्ने अनि कानुनी राज्यको नीति तथा प्राथमिकता सिद्धान्तमा लिएर आउने कानुनी राज्य भने त्यही हो, सांसद अपहरण गर्ने। त्यहीका निम्ति हामी लोकतन्त्र ल्याएका हौँ, त्यसैका निम्ति हामीले लडेका हौँ। प्रधानमन्त्रीको निर्देशनमा 3 वर्ष जोगिएला अपहरण काण्डबाट, निर्मला हत्या, निर्मला के अरे बलात्कार काण्ड 3 वर्ष जोगिएला, 3 वर्षपछि अर्को पार्टीको पनि बाजा बजाएर सरकार आउला नि। त्यसैले यो देशको अर्थतन्त्र अघि एकजना मान्य सदस्यज्यूले भन्नुभयो, त्यसैले भ्रष्टाचार कोभिड-19 भन्दा खतरा छ यो देशमा। भ्रष्टाचार यति बढ्यो कि आज हामीले व्हाइट बडीका एकजना कर्मचारीलाई थुन्न सकौँ, नेताको मन्त्री कुरा छोड्नुहोस्, सुनकाण्डका कसलाई थुन्यौँ हामीले? अनि देश कहाँ पुग्छ? 46 सालपछिका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उच्च पदस्थहरू, राजदूतहरू सबैको सम्पत्ति विवरण खोजौँ। 13 अर्ब खर्ब होइन अर्थमन्त्रीज्यू, त्यो पैसा फिर्ता गऱ्यौँ भने 39 खर्बको बजेट आउँछ। त्यसैले हाम्रो देशमा भ्रष्टाचारभन्दा के अरे कोभिड-19 भन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आज राष्ट्रियताको मुद्दाले आज नेपाल भूमि रोइरहेको छ। सिटामोलले सन्चो हुँदैन लिपुलेख र कालापानी, क्यान्सर लागिरहेको छ लिपुलेख र कालापानीमा, त्यसैले किमो नै दिनुपर्छ त मात्रै हुन्छ। सभामुख महोदय, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज हामीले जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ, जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ, समृद्धिको मुद्दा, नीति तथा प्राथमिकता सिद्धान्तको कुराको कुनै अर्थ छैन।
मान्य सदस्य, समय सकियो।
जबसम्म केपी ओली प्रधानमन्त्री रहिरहन्छन्, सत्तासीन पार्टीका नेताहरूलाई म अन्तिम पटक के विनम्रता गर्न चाहन्छु भने काङ्ग्रेस, नेकपा सबै संसदमा रहेका राजनीतिक दलहरू लोकतन्त्रमा लोकप्रिय हुन जरुरी छ।
टुङ्ग्याउनुहोस् भनाई समय सिद्धियो।
दलहरू लोकप्रिय भयो भने सरकार लोकप्रिय हुन्छ, सरकारकै दल नै सरकारको हुन्छ। सरकार अलोकप्रिय भयो भने त्यो पार्टी अलोकप्रिय हुन्छ, पार्टी अलोकप्रिय भयो भने शासन प्रणाली अलोकप्रिय हुन्छ, शासन प्रणाली अलोकप्रिय भयो भने जनताले त्यसको विकल्प खोज्छन्। अब प्रधानमन्त्री केपी ओली शासन प्रणाली पनि आफैसँग लैजाँदै हुनुहुन्छ, आफ्नो दल पनि आफैसँग लैजाँदै हुनुहुन्छ। त्यसैले नीति तथा कार्यक्रम 3 पटक प्रवेश गरिसक्नुभयो, यसमा तात्विक भिन्नता छैन अर्थमन्त्रीज्यू। त्यसैले पहिला राष्ट्रियता जोगाउँ, त्यसपछि मानव जातिमाथि आएको चुनौती कोभिड-19लाई जोगाउँ, त्यसपछि प्रहार गरौँ भ्रष्टाचार, त मात्र समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दछ। नभए त समृद्ध नेपाल अपहरणकारी सांसद, अपहरण गर्ने प्रधानमन्त्री बन्न सक्दछ।
मान्यज्यू, टुङ्ग्याउनुहोस्।
धन्यवाद। जय नेपाल।
भएका रकमको परिचय अथवा सूचना यस सानो पुस्तिकाको पछिल्लो पृष्ठमा उल्लेखनीय ढङ्गबाट दिएको छ। त्यहाँ चीनमा अर्थात् बेजिङमा, क्यानबरामा अर्थात् अस्ट्रेलियामा र विभिन्न अन्य निकायमा बन्दै गएका भवनका लागि क्रमशः 15 लाख, 20 लाख, 30 लाख, 30,000 लाख, 4,000 लाख त्यहाँको अङ्क ती छ। र सबैभन्दा पहिले तिनवटा कुराहरू छन्। बेजिङको राजदूतावास, निर्माण, क्यानबराको राजदूतावासको निर्माण, यहीँ काठमाडौँमै केही भवनहरूको निर्माण र अन्तमा छ विदेशमा रहेका श्रमिकलाई कठिनाई परेमा, अप्ठ्यारो परेमा भित्र्याउनका लागि लाइनका लागि सहयोग। सहयोग पनि कुन रूपमा? फिर्ता ल्याउनलाई, उनीहरूलाई फिर्ता ल्याउने क्रममा परेका मुद्दामा वकालतमा सहयोग गरिदिनलाई 118 लाख, 3000, 4000, 2 लाख, 4 लाख माथि ती श्रमिक जसको आँसु र पसिनाका आधारमा आएका पैसामा हामी समेत तलब भत्ता खाँदैछौँ, ती बिल्डिङहरू बन्दैछन्। कोरोनाको यस्तो सङ्कटमा पनि उनीहरूका लागि मुस्किलले 1 लाख, 100 लाख र अर्को 3000, 4000, 2 लाख 50 लाख भवन पर्खिन सक्छ। म बेजिङसँगको हाम्रो सम्बन्धलाई उच्च प्राथमिकतामा राख्न अनुरोध गर्दछु। त्यसका विषयमा पछि आउँछु म। क्यानबरा पनि एउटा महत्त्वपूर्ण केन्द्र भएर गएको छ, तर क्यानबरा र बेजिङको भवनको निर्माण अथवा यहाँको परराष्ट्र मन्त्रालयको भवनको निर्माणको तुलना अहिले विदेशीमा बाध्य भएका, त्यहाँ अहिले मजबुरीमा परेका, घर आउन छटपटिरहेका मान्छेको खर्चसँग तुलना गर्न सकिँदैन। यो तुलनाको उल्लेख मैले यसकारण गर्नु परेको छ, सिङ्गो बजेटको, सिङ्गो सरकारको आर्थिक दृष्टिका प्रति कुन विचारधाराले हामी हिँडिरहेको छौँ, के छ हाम्रो दर्शन, म स्पष्ट बताउन चाहन्छु दर्शन के छ। सवाल यी आवश्यक दुईटा निकायको मात्र होइन, आवश्यक दुईटा राजदूतावासको मात्रै होइन, बाहिर कति छन् त? 30वटा हाम्रा राजदूतावास छन्, कतिपय नियोग छन्। ती 30वटा राजदूतावास कुन मानदण्डका आधारमा, परराष्ट्र नीतिको कुन समझदारीका आधारमा आज चलिरहेका छन्? बेलायतको त भव्य राजदूतावास किन छ? राणा कालमा किनिएको त्यो भवन अहिले पनि छ। सभामुख महोदय, सोध्न चाहन्छु म सम्बन्धित परराष्ट्र मन्त्रीलाई, अर्थमन्त्रीलाई, विदेशका ती नियोगमा हामी कति व्यापार गर्छौँ, कति नोक्सानी नफान भइराखेको छ, तिनलाई हामीले किन चलाएको छौँ? मलाई थाहा छ परराष्ट्र मन्त्रीको बारे नीतिको बारेमा हाम्रो मुलुकको देश चलाउने व्यक्तिलाई एकदमै कम चासो छ र कम जानकारी छ, आरोप लगाउन चाहन्छु। परराष्ट्र मन्त्रालयमा हत्तपत्त कोही जान पनि चाहँदैन। परराष्ट्रमा नियोग चलाउँदाखेरि हामीले भूगोललाई हेर्नुपर्छ। भूगोललाई, हाम्रो मुलुकलाई काम लाग्ने देश कसैले मन पराए पनि नपराए पनि हिन्दुस्तान हो, चीन हो, त्यसपछि छ भने संयुक्त राज्य अमेरिका हो। बाँकी मुलुकसँग हामीले कुनै समय राजालाई हरेक सहर पछि दरबार चाहिए जस्तै अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीको स्वागत गर्न राजदूत राख्ने काम छैन। सानो ब्रसेल्सले सिङ्गो युरोप चलाउन सक्छ, साउदी अरेबिया मजदुर जान्छन्, ठिक छ, त्यो खर्च कटौती गर्नुहोस्। र विदेश नीतिमा आइरहेका समस्या, एमएमसीको विवाद छ, रोड एन्ड बेल्ट इनिसिएटिभको बारेमा हामीले राय बनाउनु परेको छ। हामीले भर्खरै हिन्दुस्तानमा मेघनाथले हनुमानलाई अथवा रामले रावणलाई प्रयोग गरे जस्तै अस्त्र प्रयोग गरेका छौँ, ब्रह्मास्त्र, वायवास्त्र बाहेक आज नक्सास्त्र।
सकौँ मान्यज्यू,
अब हामीले प्रयोग गरेको त्यो नक्सालाई विफल हुन नदिन जुन हामीले कूटनीति अपनाउनु पर्ने छ, के त्यसबारेमा हाम्रो मन्त्रालय सजग छ? के त्यसमा हामीलाई मेड्रिडको राजदूतावासले कुनै सहयोग गर्न सक्छ? त्यसमा हामीलाई डेनमार्कको राजदूतावासले सहयोग गर्न सक्छ? गरे बरु बेजिङले नै गर्ला, ध्यान पुर्याउनुहोस् यदि तपाईँलाई अगाडि बढ्न छ भने। होइन भने हिन्दुस्तानसँगै लेनीदेनी गरेर बदलिएको परिस्थितिमा गणतान्त्रिक तवरले निर्णय गर्नुहोस्। राजा महेन्द्रले जस्तो सुटुक्क एउटा चिठी महेन्द्रको पाएर एकातिर काम गर्ने, अर्कोतिर उग्र भाषण गर्ने काम नगर्नुहोस्। यद्यपि जाँदा जाँदै भन्न चाहन्छु म, राजा महेन्द्र अत्यन्त सफल र दूरदर्शी कूटनीतिज्ञ थिए। यो मेरो भनाइ होइन, भारत, चीन र नेपालका सन्दर्भमा लेखिएको सबभन्दा आधिकारिक पुस्तक लियो रोजको स्ट्राटेजी फर सर्भाइभल, नेपाल कसरी बाँच्यो भन्ने विषयलाई हेर्नुहोस्। र कूटनीतिका विषयमा हामीले बुद्धि पुर्याइरहेका छैनौँ। कूटनीतिक ढङ्गले गर्नुपर्ने कामको साटो हामीले विदेशको नियुक्तिलाई आफ्ना कार्यकर्ता पाल्ने बाटो बनाएको छौँ।
सकौँ मान्यज्यू,
अब सके श्रीलङ्कामा एउटा राजदूत विश्वम्भर प्याकुराललाई नियुक्त गरिएको थियो, नेपाली काङ्ग्रेसका पालामा गरिएको थियो, नेपाली काङ्ग्रेसको कोटाले गरिएको थियो। उनी त्यहाँ एक वर्ष फर्केर आएर आफ्नो विलाप, आफ्नो क्रन्दन टिभीमा बोलेका छन्, रुँदै भनेका छन्, कृपया यस्ता फजुलका राजदूतावास नबनाउनुहोस् र सार्थक कूटनीति चलाउनुहोस्। अरू केही नभ्याए पनि हाम्रो विदेश मन्त्री अर्थमन्त्रीले विश्वम्भर प्याकुरेल, डाक्टर विश्वम्भर प्याकुरेल जो मूलत अर्थशास्त्री हुन्, उनको त्यो इन्टरभ्यू हेरिदिनु होला। हेरिसकेर मनन गरेर 2 मिनटमा हाम्रा प्रतिभाशाली प्रधानमन्त्रीलाई त्यो कुरा सुनाइदिनु होला। त्यसपछि उहाँ नक्सा शस्त्र, वायवास्त्र, ब्रह्मास्त्रको मोहबाट मुक्त भइकन नेपाललाई सार्थक राजनीतिका तर्फ लैजान सक्नुहुन्छ। उहाँमा दक्षता छ, सल्लाहकार ठिक भएनन्।